आज मसँगै साउरडो पाउरोटी बेक गरौँ है त। यो चाहिँ एकदमै सिम्पल खालको हो। यसमा चाहिँ मैले कुनै फ्लेभर वा इन्क्लुजनहरू मिसाएको छैन। मेरो अल टाइम फेभरेट चाहिँ मल्टाइ सिडेड हो, जसमा चाहिँ मैले विभिन्न प्रकारको सिडहरू युज गर्छु, जस्तै chia seed, flax seed, pumpkin seed अनि तिल। हजुरहरूलाई चाहिँ कुन फ्लेभरको साउरडो मनपर्छ अनि हजुरहरूको कुनै go to sourdough toast recipe छ भने प्लिज कमेन्ट गर्नुहोस् न ल, म पनि ट्राई गर्छु। अनि मैले साउरडो बेक गर्न थालेको चाहिँ एक वर्ष अलिक बढी भयो अनि हप्तामा एकचोटि चाहिँ बनाउँछु र प्रायः चाहिँ ब्रेकफास्टको लागि मात्र युज गर्छु। आज चाहिँ म यो ब्रेड बनाउने किटको भाँडामा राखेर बनाउँदैछु। अनि यो साउरडोमा पानी स्प्रे गऱ्यो भने चाहिँ साउरडो मजाले फुल्छ र थप स्टिमको लागि चाहिँ मैले दुई चारवटा आइसको डल्लो पनि हालिदिएको छु। सधैँ मैले ठुलो स्कोरिङ चाहिँ बेक गर्नुभन्दा अगाडि नै गर्थेँ, तर आज चाहिँ बेक गरेको 7 मिनट पछाडि गर्दैछु। अनि यो ठुलो स्कोरिङ गरेन भने चाहिँ जहाँ विक पोइन्ट छ त्यतैबाट एक्सप्लोड भएर फुल्छ ब्रेड, अनि ब्रेड चाहिँ आडे पाडे भएर निस्किन्छ। अनि यो साउरडो बनाउन मलाई खासै गाह्रो लाग्दैन, तर यो स्लाइस गर्न चाहिँ किन गाह्रो हुन्छ कि जस्तो भयो नि। आजको साउरडोको क्रम्ब सट चाहिँ अझसम्मकै वान अफ the best थियो।